नमस्ते, welcome back to my channel. आज चाहिँ हामी नन्द भाउजू यस्तो तातो घाममा हिँड्दैछ। हजुरलाई मेरो च्यानलमा स्वागत छ है।
हेलो।
ल चुप, हामी चाहिँ घाममा हिँडिरहेको छौँ। कहाँ जाँदैछौँ भनेर चाहिँ हजुरहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ, अनि मात्र थाहा पाउनुहुन्छ है। जहिले एक्लै एक्लै हिँड्थेँ नि त, आज चाहिँ म र मेरी प्यारी नन्द चाहिँ बजार जाँदैछौँ साथीहरू। किन के कहाँ भन्ने कुरा चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अनि थाहा पाउनुहुन्छ है त। भ्लग चाहिँ मैले यहाँ आधी बाटोदेखि, आधी बाटो नभनौँ, घरदेखि अलिकति डिस्टेन्स परदेखि गरेको, किनभने चाहिँ रुइरहेको छ नि त, अनि उसलाई छोडिदिएर आएको बुवासँग, त्यही भएर मैले चाहिँ घरदेखि स्टार्ट गरिनँ साथीहरू, बाटोदेखि नै। अहिले चाहिँ हामी हिँड्दैछौँ। मकै घारी कस्तो भएको छ त तपाईँहरूलाई देखाउँछु है त। अगाडि अगाडि हिँड्दै हुन्छ कान्छी चाहिँ, म चाहिँ पछाडि छु साथीहरू। अहिले चाहिँ पुरा यस्तो भएको छ, लगभग पाक्नु लागि खाने बेला चाहिँ हुन लागिसक्यो, उसिनेर पोलेर। यस्तो घारी छ नि, एक्लै आउनु चाहिँ लास्टै डर लाग्ने खालको भएछ। देख्न सक्नुहुन्छ हरियाली घाम। हजुरहरूकोतिर मौसम के कस्तो छ यसो कमेन्टमा अपडेट गराउँदै गर्नुहोला। हाम्रोतिर त पानी सानी परेको छैन, सायद सबैभन्दा कम पानी पर्ने ठाउँ चाहिँ हाम्रै होला है कान्छी।
यो एरियाभरि चाहिँ हाम्रो हो होइन, सरकारले
सबैभन्दा तरकारी खेती अब भनौँ न 12 महिना बाह्रकाल खेती हुने ठाउँ चाहिँ यहीँ हो, तर पानी चाहिँ यहीँ कम पर्छ। खेती गरेर खानु गाह्रो छ साथीहरू, भाउ आउँदैन, दुःख मेहनत गर्यो गर्यो। मकै चाहिँ तल तलको पात पात उ त्यो गरेको हो यो, त्यही निकालेको भएर चाहिँ अनि खुल्ला रहेछ है। त्यो छ, छाता ओढ्नु र नओढ्नु एउटै पास्ने गरी। हामी नन्द भाउजू चाहिँ टुइका टुइ घाममा हिँड्दैछौँ। ओहो, यो सानो सानो थियो यता त, अहिले त बढेर कत्रो भइसकेछ मकै। यहाँ चाहिँ सानो थियो कि देखिन्थ्यो नि त चारैतिर, अहिले त फुलेर मरे हात भरे आउन्जेलसम्म त पुरै हात पनि कालो हुने भयो घामले
मकैको पातले पाक्छ भने
पाछेर। कति फुल फुल मात्र कपडा लाउनु भनेर आज हाफ लगाइदिएको। ल खोला त के हो यस्तो, यो बाटो त पुरै बाँध,
जाँदा यहाँ त काटेको पो रहेछ त बाटो नि।
त्यताबाट छिर्नु सकिँदैन,
परतिर जानुपर्छ नि।
यहाँबाट उताबाट अनि उता बाहिर मिल्छ मिल्छ, उ त्यो ढुङ्गाबाट टेक्दै जाउँ न।
सक्नुहुन्छ? म त सक्छु लगाउँछु।
होइन उतैबाटै बाटो चाहिँ यस्तो छ साथीहरू, पुरै बाँधु गराएको रहेछ।
उतैबाट नि माथि
फेरि फर्केर आइसक्यौँ हामी चाहिँ यतातिरबाट। यहाँ एउटा पुल बनाइदिए नि हुन्थ्यो हो, स्थानीयकै मान्छेहरू मिलेर। घाम कति छ भने कुरै नगरौँ। सुन्ताले यही भएर पो यताको बाटो अप्ठ्यारो छ भन्नुभएको रहेछ। पुरै यस्तो छ है, कस्तो सजिलो थियो, अस्तिनाको बाढीले लगेर खेत सेत सब। ऊ त्यहाँबाट कस्तो मान्छे होला यस्तो रिस उठ्यो कि मलाई। कोही कोही मान्छेहरू कति हरामी हुन्छ साथीहरू, न लोकेसन सोधेको होस् न केही, बोल्नुलाई कति रहर लाग्छ कि मान्छेलाई।
हामी चाहिँ रोड आइपुग्न लागिसकिसक्यौँ है। म र बहिनी चाहिँ बाटो हिँड्न पनि साह्रै गाह्रो, गर्मी त्यसै छ पाँचखालमा, पसिनै पसिना पसिनाको धारा। म र बहिनी चाहिँ फाइनल्ली तातो घाममा रोड आइपुगिसक्यौँ है। यस्तो घाम छ साथीहरू, यस्तो गर्मी छ नि। अनि के भन्नु छ भने तपाईँहरूलाई धेरै धेरै मनदेखि नै धन्यवाद, जसले सपोर्ट गर्नुभयो, सब्सक्राइब गर्नुभयो, 1K पुऱ्याइदिनु भयो। यति चाँडै सोचेको पनि थिइनँ, त्यसको लागि धेरै धेरै धन्यवाद। स्पेसल भिडियो प्लस त्यसको लागि चाहिँ छुट्टै भ्लग आउँछ, हेरिराख्नु होला है त। दिनकै भ्लग हेरिदिनु होला, कन्टिन्यू गर्नु होला। कति मान्छेहरूले चाहिँ के गर्नु हुँदो रहेछ भने मैले हिजो पत्ता लगाएको, यस्तो गर्नुहुन्छ कि सब नगर्ने, कमेन्ट गर्ने, सब भयो है भन्नुहुन्छ। अनि फेरि दुईतर्फी मैले सब गरेर उहाँले ब्याक गरेको छ भने त्यो फ्रेन्ड देखाउँछ क्या फेसबुक जस्तै। युट्युबमा पनि कतिलाई थाहा छैन होला, नयाँ युजरहरूलाई कतिलाई चाहिँ थाहा हुन्छ। म चाहिँ फेरि जे कुरा काम थाले पनि त्यसको बारेमा अध्ययन गरेर मात्र काम सुरु गर्छु। अनि सब गर्नुहुन्न, गएर एउटा सर्ट्समा बाठो भएर कमेन्ट गर्नुहुन्छ, सक्यो। अनि म गएर सब ब्याक गर्छु, लास्टमा त म त साथी नै हुँदैन। अनि लु होस्, उसलाई सब चाहिएको भए होस् भनेर म चाहिँ छोडिदिन्छु। त्यस्तो हुन्छ मान्छेहरू फटाके। युट्युबको दुनियाँमा पनि झुक्काउनु खोज्छन् हौ साथीहरू। घाम देखिहाल्नु भयो, यति छ कि यति छ कि, जहिले एक्लै टेक्लै। आज चाहिँ भाउजू नन्द चाहिँ फेरि बोल्नु नै हुन्न है, साइलेन्ट किलर हो एकदम, त्यति बोल्नुहुन्न। म चाहिँ पटर पटर बोली नै राख्छु, मेरो कामै बोल्ने हो नि त साथीहरू। त्यही भएर अहिले चाहिँ अलिक घाम गए पखाएँ, म तपाईँहरूलाई ब्याक सिन देखाउँछु कस्तो छ भनेर होइन, फ्रन्ट सिन यो चाहिँ। यस्तो गर्मी भए लु, आजकलको गर्मीको त के कुरा गर्नु साथीहरू,
दोस्रो तराई।
लास्टै गर्मी छ। के अरे कान्छी
पाँचखाल भनेको दोस्रो तराई।
हो, सबै कुरा राम्रो, गर्मी चाहिँ गर्मी अति हुन्छ, तर तराई जस्तो ननस्टप तातो घाम चाहिँ आउँदैन। तातो बाफ आउँछ, आए पनि सँगसँगै हिमालको चिसो हावा पनि आउँछ। अझै दुई घुम्ती त हिँड्नुपर्छ बजार पुग्नुलाई। यस्तो राम्रो छ नि ठाउँ चाहिँ, फेरि एकदमै राम्रो छ। हुन्छ, यस्तो घाम छ।
चाहिँ हाम्रो बागमानी,
के अरे कान्छी?
यो चाहिँ हाम्रो बागमानी भनेको,
ए ना, मलाई थाहा छैन भनिदिनु, कसरी बोल्नु है फेरि सुनिँदैन केही पनि।
यो चाहिँ बागमानी हो, जहाँ चाहिँ हामीहरूको फलफुलदेखि लिएर आँप केराहरू चाहियो भनेदेखि चाहिँ ताजा चाहियो भनेदेखि चाहिँ यहाँ आउँदाखेरि चाहिँ पाइन्छ।
आँप
अनि अर्को भनेको चाहिँ कृषिसँग सम्बन्धित अब भनौँ न बिउ बिजनहरू पाउने ठाउँ भनेको चाहिँ यही नै हो,
बाघ के अरे बाघमा नि
बागमानी। बाग पुरा चिम्टे चिम्टे देखिरहेको छु।
बगैँचै बगैँचा छ है साथीहरू। घाम छ नि त साथीहरू, ठुलो आँखा खोलौँ भने डाइरेक्ट घाममा पर्छ। तपाईँहरूलाई यहाँको उहरू देखाउँछु है त, हेर्नु। हो आँप त कत्रो ठुलो हो यो, बाफ्रे। ल साथीहरू हेर्नु यहाँ आँप, तराईतिरबाट विषादी आँप ल्यायो भनेर फ्याल्छ। ल हाम्रो त यहाँ अर्ग्यानिकै हो यो त है, बोटमै छ। अनि कत्रो कत्रो के फेरि। यहाँ चाहिँ पुरै नर्सरी हो है, सबै बिउदेखि लिएर यस्तो मजाले पाउँछ नि। भित्र छिर्नु दिन्छ होइन, भित्र छिर्नु पर्ने हो एक दिन, जानु भएको छैन।
तर अहिलेसम्म जन्मेर यत्रो भयो तर अहिलेसम्म गएको छैन।
अब यस्तो छ, देखिहाल्नु भयो हजुरहरूले। अझै बजार आउनु चाहिँ बाँकी।
लिचीहरू पाउँछ
लिची पनि छ यो भित्र,
छ नि, लिची छ, आँपहरू छ, यहाँको निस्किन्छ क्या यो टाइम सिजन अनुसारले निकाल्छ नि यहाँ बेच्नको लागि।
थाहा यत्रो बाटो हिँडेर थाहा नपाउनु पनि केही छैन। ठुलो ठुलो हेरिन्थ्यो हिँडिन्थ्यो। ल बजार आउनु चाहिँ अझै एक घुम्ती छ। गर्मी यति छ यति छ कि गर्मी। सिमीहरू पनि लगाएको रहेछ त।
नयाँ नयाँ बिउ एक्सपेरिमेन्ट
गर्मी घाम हैट
पुरा यसरी यसरी गरेर देखाउनु पर्ने बेला भएछ। पसिना हालेको पसिनै पसिना।
पसिना हो, यस्तो अनुहारमा चिपचिप हुने गरी आउँछ नि साथी। अनुहारमा मात्र आए त हुन्थ्यो, बडीभरि आउँछ। ल गर्मी धेरै छ कि, गर्मी चाहिँ एकदमै तराई सेकेन्ड तराई पाँचखाल चाहिँ। मलाई यहाँको सलुनमा गएर कपाल यो तलको ट्रिम गर्नु मन छ। बोइजहरू अलिकति कन्फिडेन्ट हुन्छ कि ट्रिम
माथिको त्यो दाइले नै गर्नु,
छिर्नुपर्छ। त्यसो भए हाँगा फाटिछ कि मेरो एकदमै।
रेशम दाइले, त्यो रेशम दाइले के पजलहरू पनि गरेर आएको होइन, राम्रो गर्छ रेशम दाइ।
ल त्यसो भए त्यहीँ छिरौँ न त
त्यही लिम्बुनी दिदीकोमा
बुढाले होइन। हामी चाहिँ फाइनली बजार आइसकिसक्यौँ है। अहिले चाहिँ हल्का भए पनि शीतल भएको छ। यस्तो गर्मी छ नि, माहौल त कुरै नगरौँ, गर्मीले तात्तिछ।
पानी सानी आफै आउँछ।
ए यस्तो गर्मी त साथीहरू, घाम त देखिहाल्नु भयो तपाईँहरूले पाँचखालको घाम कस्तो छ भनेर। यो गर्मी महिनामा चाहिँ घुम्न नआउँदा नि हुन्छ है पाँचखाल
होइन नि, गर्मीको समयमा घुम्नुको मजै छुट्टै हुन्छ। अझै स्पेसली त्यो के भन्छ अरे स्विमिङ गर्नलाई चाहिँ हामीहरू त्यो ठाउँमा स्विमिङ गर्ने ठाउँ पनि छ, रिसोर्टहरू छ
छ होइन? छ त, आउन सक्नुहुन्छ घुम्न। पाँचखालको गर्मी सँगसँगै यहाँको चिसो अर्ग्यानिक कुराहरू पनि खाएर जान सक्नुहुन्छ। गर्मी त कुरा नगरौँ साथीहरू, मर्ने ताले गर्मी चाहिँ आँप पनि निस्किन थाले हौ, कस्तो चाउरी परेको।
बजारमा। तर कति अब के विषादी हालेको के भनेर
सब आँप पुलिसहरूले पक्रेर अनि उहाँ बाटैमा उ गरिदिएको के त, खोइ कति पर्सेन्ट विषादी भेटेर के।
अँ।
ल आँप निस्किसक्यो, अहिले चाहिँ घाम गयो है। हे हामी गन्ध भाउजू गफ गर्दै गर्दै हजुरहरूसँग इन्टरेक्ट गर्दै हिँडिरहेछौँ। गर्मीले गर्दाखेरि त्यो लगाएर आएको सनस्क्रिन पनि बगाएर कहाँ पुऱ्याइसक्यो, यति धेरै गर्मी छ नि। त्यो रातो देखेको के मेरो गाला अनुहार त आम्मा घामले। कान्छीको यहाँ चाहिँ कपडा सिलाउनु दिनु थियो नि त, अनि त्यही भएर हामी यहाँ बुटिकमा आएको, कपडा दिनु लाग्नु भएछ। साथीहरू मेरो छोरा चाहिँ एकदम लुको छ अरे, फोन आइसकिसक्यो, छिटो छिटो गरेर चाँडो चाँडो गरेर जानुपर्ने हुन्छ। झन् साथीहरू मेरो त अनुहारै पुरा रातो, यस्तो रातो भएको छ नि रियलमा, यो अझ के अरे क्यामेरामा क्याप्चर भएको छैन। नाप्दै हुनुहुन्छ। यस्तो गर्मी छ नि साथीहरू, यस्तो गर्मी छ देखिहाल्नु भयो। पाँचखाल त लास्टै गर्मी छ नि, यति धेरै गर्मी छ, कुरै नगरौँ गर्मीको त। हिँड्दा हिँड्दै जुत्तै पिग्लेला भन्ने गर्मी भएछ हौ अहिले त। मान्छेलाई एटिएमको अगाडि कुरिरहेको छु। पाँचखालमा चाहिँ हेर्नु नि साथीहरू, यति धुलो यति पल्युसन छ नि, म तपाईँहरूलाई देखाउँछु हेर्नु है त। उतापट्टि रोड उ गरिरहेको छ कि बनाउनु, पिच गर्नु लागेको छ, ढलान ए ढलान होइन सरी पिच गर्नु लागिरहेको छ, अनि त्यहाँ भएको डस्टहरू उडाइरहेको छ। हेर्नु नि त, यति धेरै पल्युसन, त्यही माथि घाम, त्यही माथि धुलो, ओहो हिँड्न पनि कति गाह्रो हुने गरी छ के। यस्तो काम चाहिँ बेलुका गऱ्यो भने क्या, दिउँसो हिँड्नेलाई हेर्नु त कति डिस्टर्ब हुन्छ। यस्तो छ है। कान्छी चाहिँ भित्र जानुभएको, खै निस्किनुहुन्न त हो। ल धुलो धुलो धुलो, हिँड्नु मन नलाग्ने धुलो हो। कुरिरहेको छु कति बेला निस्किनुहुन्छ भनेर। धेरै पैसा निकाल्न लाग्नु भएछ है क्या हो, टाइम त एकदम धेरै लाग्यो त, धेरै पैसा निकाल्न लाग्नु भयो क्या हो, टाइम त टन्नै लाग्यो त। साथीहरू गर्मी यति धेरै छ नि पाँचखालमा, गर्मीको त कुरै नगरौँ, लास्टै गर्मी छ हौ अहिले त। अब चाहिँ हामी सिधै जान्छौँ सुनिता दिदीको पार्लरमा। तपाईँहरूले मेरो भोइस त सुन्नु भएको छ नि, साउन्ड नोइज पोल्युसन छ नि त साथीहरू, त्यही भएर म केही सुनिँदिनँ। तपाईँहरूले राम्रो बुझ्यो, राम्रोसँगले सुन्नुपर्ने हुन्छ है मैले बोलेको चाहिँ। नोइज पोल्युसन छ नि त।
फोटोकपी गर्नुपर्ने के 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 काम रहेछ क्या साथीहरू। आज त झन् छोरा रोइरहेछ अरे, यस्तो टेन्सन परिरहेछ, आउनु त मन लाग्छ छोडेर के गर्नु। धुलो हेर्नु न, धुलो हो, धुलोले केही नदेख्ने छ। पिलो काम सकाउँदै सकाउँदै साथीहरू अहिले चाहिँ हामी सुनिता दिदीको ब्युटी सलोन जाँदैछौँ। हेर्नु है त, अगाडि अगाडि टुई टुई गइसक्नु भइसक्यो, म चाहिँ यहाँ पछि पछि जाँदैछु। हेलो, के छ हौ हालखबर?
गर्मी भएर म त चलाएर बसिरहेको।
गर्मीको त कुरै नगरौँ साथीहरू।
है।
आउटफिट अफ the day, मोटाएर फुट्नु लागिसक्यो म
अझ दुब्लाएको पहिलाको भन्दा त।
हो। अबे खुसी लाग्यो, धेरै त होइन, 3 केजी घटेको।
अनि त त्यति घट्न ठुलो
ल हेर्नु है साथीहरू, आज चाहिँ म कति पुरा बेबी मम्स बनेर हिँड्नु भनेर आज त अलिक फ्री भएर हिँडेको अरे कि, ड्रेसअपबाटै थाहा पाउनुहुन्छ होला। ल अनि के छ त तपाईँको हालखबर?
बेबी मम्स एकदम ठिक छ,
गर्मी कतिको भएको छ?
एकदमै धेरै
हामीलाई मात्र गर्मी भएको भनेको तपाईँलाई पनि गर्मी भएको?
गर्मीले।
यस्तो राम्री राम्री भएर
छैन हो, छैन आजकल।
तपाईँ त्यसै राम्री हुनुहुन्छ भित्र बसेर टक्क। हाम्रो परी झन् उहाँ त्यसै राम्री, हामी त ए यत्र यत्र पेट छ बाबु निकालेको पुरै ज्यान त देखाउँदिनँ साथीहरू, तपाईँहरू हाँस्नुहुन्छ। ए ज्यान देखाउँदिनँ म।
छैन छैन, अस्ति भए दुब्लाएको
अझ चाँडो चाँडो दुब्लाएर 70 75 70 65मा झर्नु पाए त विश्व सुन्दरी ठान्थेँ आफूले आफूलाई, तर के गर्नु असम्भव अहिलेको लागि चाहिँ।
60 60सम्म झर्छ होला, पहिला त्यति नै त हो नि।
पहिला त 68, पहिला बिहे गर्नुभन्दा अगाडि त 55, त्यति त अब सपनामा होला हौ।
अनि त्यो घट्न त घटिन्छ, यस्तो लगायो भने त अलिकति दुब्लै देखिँदो रहेछ।
मैले बेबी भएदेखि अलि लाउनु छोडिदिएको क्या यस्तो कपडाहरू कति छ नि दराजमा कुही छ, के गर्नु। लु अब हामी एकछिन दिदी बहिनीहरू कुरा गर्छु, तपाईँहरूलाई सुनाउनु मिल्दैन साथीहरू, एकछिनमा भेट्छु है त। मेरो चाहिँ मोबाइलको ब्याट्री सटडाउन भएर भिडियो नबनाएको। हामी चाहिँ गएर आइसकिसक्यौँ। मान्छे उहाँ हुनुहुन्छ, खाँदै हुनुहुन्छ। म चाहिँ के लिन गएको भन्दाखेरि यो गोरिला ट्राइपोड लिन गएको साथीहरू। अनि त्यसपछि गएर आइसक्यौँ। अब के के गर्नेछौँ भनेर अनि के के गऱ्यौँ भनेर चाहिँ भरे एक्सप्लेन गर्छु। अहिले चाहिँ म स्टप गर्छु यहीँनिर। खानासाना पनि खाएर आइसकेको साथीहरू। अनि आज चाहिँ घाममा गएको एकदमै मलाई टाउको दुखिरहेछ। अनि म चाहिँ किन गएको भन्ने कुरा चाहिँ हजुरहरूलाई फेरि पनि भने, म चाहिँ त्यो गोरिला ट्राइपोड मैले अर्डर गरेको थिएँ त्यो लिन गएको। अनि मेरो छोरा चाहिँ सुतिसकिसक्यो। अनि आजको मिनी भ्लग के कस्तो लाग्छ, हामी नन्द भाउजू बजार गएको हजुरहरूले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजलाई बिदा लिन्छु साथीहरू।